ॐ गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमस्कार। बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल मंसिर 3 गते मंगलबार, तदनुसार सन् 2019 नोभेम्बर 19 तारिक मार्गशीर्ष कृष्ण पक्ष सप्तमी तिथि अश्लेषा नक्षत्र ब्रह्मायोग बालवकरण आनन्दादि योगमा आनन्द योग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज अष्टमी व्रत। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त? अब त्यसको जानकारीतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज अध्ययन अध्यापन राम्रो रहनेछ। धर्मकर्ममा मन जानेछ। इष्टमित्र कुलकुटुम्बहरूसितको रमाइलो जमघट पनि हुने देखिन्छ। वैदेशिक यात्रा अत्यन्त राम्रो रहेको अनुभूति हुनेछ। व्यापार व्यवसायबाट सोचे जस्तै प्रगति पनि हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि अध्ययन अध्यापनमा मन त्यति जान गाह्रो पर्नेछ। प्रेम मामिलामा सफलता मिल्नेछ। अनावश्यक खर्च बढेर जानेछ। पशु चौपायाबाट केही हानि बेहोर्नु पर्ला, होस पुर्याउनु पर्ला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावले अध्ययन अध्यापन सफल रहेको अनुभूति हुनेछ। व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। पद प्रतिष्ठाको राम्रो योग रहेको छ। वैदेशिक यात्राबाट भने विभिन्न प्रकारका तनावहरू झेल्नुपर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राशि स्वामी चन्द्रमाको प्रभावले मनोबल उच्च भए तापनि आफ्नो क्षमता अनुसारको कार्य प्रस्तुति गर्ने ठाउँ प्राप्त नगर्दा मन अत्यन्त चिन्तित हुने देखिन्छ। पशु चौपायाबाट राम्रो लाभ हुने देखिन्छ। कृषि व्यवसायमा यदि तपाईँ लाग्नु भएको छ भने त्यसबाट पनि सोचे जस्तै उपलब्धि हासिल हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि राशि स्वामी सूर्यको प्रभावले प्रशासनिक क्षेत्र अत्यन्त राम्रो बन्ने देखिन्छ। तपाईँको बोलीको प्रभाव पनि अत्यन्त राम्रो हुने देखिन्छ। कामकाजबाट विभिन्न प्रकारका उपलब्धिहरू पनि हासिल गर्न सकिन्छ। व्यापार व्यवसायबाट पनि विशेष उपलब्धि हासिल हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि पठन पाठन अत्यन्त राम्रो रहेको छ। व्यापार व्यवसायबाट राम्ररी उपलब्धि हासिल गर्न सकिनेछ। मन अत्यन्त चञ्चल बन्ने देखिन्छ। नखाएको विष लाग्न सक्छ। एकदम होस पुर्याउनु पर्न। जसलाई केही गर्नुभएको छ, केही गुण लगाउनु भएको छ भने त्यो बैगुनी बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विभिन्न प्रकारका बेचैनको अवस्थिति देखिन्छ। तपाईँको मानसिक अवस्था एकदम तुलबुल तुलबुलको अवस्था पनि रहेको छ। साथसाथै अध्ययन अध्यापन पनि अत्यन्त फितलो अवस्था पुगेको देखिन्छ। आफूले गर्दै गरेको कामकाजमा त्यति सन्तुष्टि हुन गाह्रो पर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि कामकाजबाट विभिन्न प्रकारका प्रतिष्ठाहरू मिल्ने देखिन्छ। पुरस्कारको राम्रो योग पनि रहेको देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी विभिन्न प्रकारका मानसिक तनावहरू झेल्नुपर्ने अवस्था देखिन्छ आज। तसर्थ तपाईँले विशेष गरी आफ्नो मनलाई आफ्नो अधीनमा राख्नुहोला। ओम नमः शिवाय जप्नुहोला। व्यापार व्यवसाय राम्रो रहेको छ। साथसाथै अध्ययन अध्यापनबाट पनि विभिन्न प्रकारका उपलब्धिहरू हासिल गर्न सकिने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको प्रभावले व्यापार व्यवसाय फस्टाएर जाने देखिन्छ। तपाईँले आज विशेष गरी टाढाबाट सुखद समाचार सुन्ने योग पनि परेको छ। विशेष गरी कलाकारिताको क्षेत्रमा तपाईँ लाग्नुभएको छ भने त्यसबाट पनि महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको अध्ययन अध्यापनमा विभिन्न प्रकारका रोकावटहरू आउनेछन्। स्वास्थ्यमा अचानक विघ्न बाधाहरू आइपर्नेछन्। अनावश्यक खर्च पनि बढेर जानेछ। साथसाथै तपाईँले गर्दै गरेका विभिन्न प्रकारका क्रियाकलापबाट भने एक प्रकारको अपराह्न पछाडि उचित मूल्याङ्कन पनि हुने देखिन्छ।
र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले बौद्धिक क्षमता प्रशस्त मात्रामा बढेको अनुभूति हुनेछ। व्यापार व्यवसाय पनि राम्ररी फस्टाएर जाने देखिन्छ। साथसाथै तपाईँले कसैलाई केही दिनुभएको छ भने त्यो सकुशल फिर्ता आउन भने गाह्रो पर्ने देखिन्छ। दर्शकवृन्द, आजलाई कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।